फेरि म छु भनिरहेको हो र विश्राम मात्रै लिएको हो, कसैले राजालाई खेदाएको त होइन। जबसम्म हिन्दुराष्ट र राजतन्त्र फर्किँदैन तबसम्म मुलुक बन्दैन। नारायणहिटी दरबार भनौँ, त्यहाँ त्यत्रा गाडी थोत्रिएर बसेका छन्। खोइ नेपाल सरकारले चाहिँ त्यसलाई व्यवस्थापन गरेको, त्यसको बारेमा चाहिँ नयाँ नयाँ 18 करोड र 20 करोड 19 करोड र 10 करोडका गाडीमा हिँड्नुपर्ने के छ? लिडर चाहिएको छ नेपालमा। तर त्यस्तो लिडर मैले देख्दा अब राजा भइदिए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। गणतन्त्र चाहिँ नेताजीहरूले गणतन्त्र ल्याउनु भयो, तर जनताजीहरूले छाडातन्त्र ल्याउनु परेका खण्डमा म फेरि आउँछु भन्नु त भएकै छ नि राजाले।
विश्राम हुन्छ।
असोज कार्तिक 2 गते पनि भनेकी थिएँ, त्यो कुरा अस्ति भर्खरै देखिँदै थियो, देखि नै रहेको छ। केपी ओलीलाई अप्ठ्यारो पर्छ भनेको थिएँ, नभन्दै उहाँ बिरामी पनि हुनुभयो। पछाडि विभिन्न समस्याहरू यस्तै आइरहेकै छन्।
सविता मातालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद छ भाइ।
के छ दिनहरू कसरी बित्दैछ माताको भविष्यवाणी गर्दैमा बित्दैछ अथवा कसरी अगाडि बढाउन हुनुहुन्छ?
हजुर, मेरो काम त भविष्यवाणी नै छ र भविष्यवाणी गर्दैमा बितिरहेको छ भन्नुपर्छ। अब अन्य काम भनेको खासै त्यस्तो म जब गर्दिनँ, मेरो पेसा नै यही भएको नाताले गर्दा विभिन्न ठाउँबाट भक्तजनहरू आउनुहुन्छ भने देश विदेशबाट म्यासेजहरू पठाउनुहुन्छ, तिनै म्यासेजको रिप्लाई गर्दा गर्दै टाइम बिति नै रहेको छ।
कहाँबाट सुरु गरौँ माता, देशबाट सुरु गरौँ कि भविष्यवाणीबाट?
होइन, अब भविष्यवाणीबाटै सुरु गरे पनि भयो, देशैबाट सुरु गरौँ, किनभने देश राम्रो भयो भने र भविष्यवाणी राम्रो हुन्छ होइन, त्यसै गर्दा हुन्छ।
देशको भविष्यवाणी गर्दा यहाँले नेपाल देशलाई कसरी निहाल्नुहुन्छ यति बेला?
मैले निहालेको पनि लगभग 14.5 वर्ष भइसकेछ देशको बारेमा भविष्यवाणी गर्दै हिँडेको। अब भक्तजनहरूको हेरेको त आफूलाई शक्ति प्रदान भएको त 24-25 वर्ष भयो भने धेरै विभिन्न मानिसहरूसँग मेरो भेटघाट भयो भने धेरै खुसी मिले भने धेरै दुखी पनि पाएँ। किनभने अब दुःख त छँदैछन्, कसरी भन्नुहुन्छ होला, विभिन्न मान्छेहरूका टर्चर, तनाव, टेन्सन त्यो त छँदै नै छ। आफू अलिकति चर्चामा आइसकेपछि, पब्लिक भइसकेपछि संसारका कुरा पनि आफ्नो दिमागमा लिनुपर्ने रहेछ भने अनि दुःखसँगै खुसी, हाँसोसँगै दुःख भने जस्तै दुःखसँगै खुसी छु, बराबरी छ। ती मेरा दुईटा चिज बेस्ट फ्रेन्ड बनेका छन्, हाँसो र खुसी मेरा अहिले साथी बनेका छन्। त्यसले गर्दा म के भन्न चाहन्छु भने मैले देश त 14.5 वर्ष भइसक्यो, 15 वर्ष नै भयो, 75 साल हिसाब गर्दा भनिराख्दाखेरि देशमा शान्ति हुनको लागि त मैले अझै असम्भवै देखेको छु। हुन त गणतन्त्र आयो, देशका नेताले अब देश बनाउनुहुन्छ, राम्रो हुन्छ, अब त हामीले सुख पाउँछौँ भन्ने जनताहरूको जुन एक किसिमको खुसी थियो र छ पनि होइन, मैले यो सम्भव देख्दिनँ। देश तपाईँको उकालो होइन ओह्रालोतर्फ लागिरहेको छ, मैले यस्तै भन्दै पनि आइरहेको छु। अब कुन आधारमा राम्रो हुन्छ र कुन आधारमा राम्रो हुँदैन भन्नुहुन्छ भने गणतन्त्र चाहिँ नेताजीहरूले गणतन्त्र ल्याउनु भयो, तर जनताजीहरूले छाडातन्त्र ल्याउनु भयो। यी छाडातन्त्र र गणतन्त्रले गर्दाखेरि देशलाई अलिकति अशुभ हुन त नेताहरूलाई पनि नदोषौँ, देश बनाउन खोजेकै हो, तर ट्राई गर्दा पनि नहुने देशका ग्रह दशा अत्यन्त बिग्रेको देखिन्छ।
देशको ग्रहदशा अहिले इतिहासको कुन मोडमा छ?
इतिहासको अहिले बिग्रिँदो मोडमा छ, बिग्रिँदो मोडमा छ। यसलाई अब हामीले मान्छे बिरामी भइसकेपछि जसरी हस्पिटल लगिन्छ, उपचार ट्रिटमेन्ट गरिन्छ, हो त्यस्तै अवस्थामा अहिले हाम्रो देश बिरामी छ। यो
नेपालको नेतृत्वले देशलाई बिगार्यो अथवा देशको ग्रहदशा यहाँले भने चाहिँ त्यो बिग्रिएको हो?
होइन, नेपालको नेतृत्व गर्ने व्यक्तिमै दशा ग्रह त आफ्नै ठाउँमा छ, उहाँका बारेमा म अहिले बोल्दिनँ पनि। नेतृत्व गर्नको लागि नदिने ग्रह दशा देश नेपाललाई छ भने देशका यति धेरै राजधानीहरू बनेका छन् अहिले होइन, सङ्घीयता भनिन्छ, अहिले बिचमा आएर हामीले त्यो देखेको छौँ। 72 साल कुनै पनि हालतमा राम्रो हुँदैन, बहु भनेको धेरै र हत्तर भनेको हत्या हो भनेर मैले 2071 साल अगाडिदेखि नै मैले भविष्यवाणी गर्दै आएकी थिएँ। त्यति बेलै संविधान पनि आयो, त्यो अवस्थामा रक्तपात भएकै समयमा धेरै नेपालीहरू पनि मृत्यु हुनु पर्यो होइन, भूकम्प पीडितहरू अझै पनि रोएर बसेका छन् र अझै पनि मलाई पनि फोन आउने गर्छ, माताजी हजुर देशको भविष्यवाणी गर्नुहुन्छ, हामीले राहत कहिले पाउँछौँ भन्नुहुन्छ भने हाम्रा देशका नेताजीहरूले चाहिँ सम्पत्ति लुटेरै आफ्नो भविष्य बनाउनतर्फ लाग्नु भएको छ। हुन त हामी सामान्य यो भविष्यवाणीको कोही पनि विश्वास गर्दैन पनि र यसमा त्यति धेरै विश्वास गर्नुपर्ने पाटो पनि छैन, किनभने कानुनले लेखेको कुरो पनि छैन।
कुनै ज्योतिषी पढेको पनि होइन, अलौकिक शक्ति हो। यसै अलौकिक शक्तिको माध्यमद्वारा मैले भविष्यवाणी गरिराख्दाखेरि संविधान सभाको संसद भवनबाट गरेका कार्यहरू सफल नहुने, विवादहरू उत्पन्न हुने, विकृतिहरू प्रयोग हुने भन्ने देशका ठुला नेताजीहरूमाथि विभिन्न तनाव र झगडाको खेलहरू उत्पन्न हुने मैले देखेको छु अबको समय। र पहिलेदेखि भन्दै आएको थिएँ, अहिले त्यस्तै भइरहेछ। 2074 सालमा पनि भनेका कुराहरू थिए। अब देशमा धर्मका नाममा क्रान्ति हुन्छ, हुँदैछन्, आन्दोलनहरू हुन्छन्, हुँदैछन्, अझै हुनेवाला देख्छु म। त्यो अवस्था मैले देखेको छु भने यसमा अब नेताजीहरूले बुझ्नुपर्ने कुरा चाहिँ के छ भन्नुहुन्छ भने देशमा हिन्दू राष्ट्र आउनै पर्छ, यो नआई मुलुकै बन्दैन र राज संस्था फर्किन्छ। यो नफर्की अबको अप्सन भनेको त्यो चिजै हो।
ठिक छ, म राज संस्था र हिन्दू धर्ममा फेरि पनि आउनेछु। माताले देशको बारेमा भविष्यवाणी गरिरहँदा त्यो अलौकिक शक्ति कहाँबाट प्राप्त हुन्छ माता?
अब यो यसो छ हजुर, म तपाईँसँग आज पहिलोचोटि इन्टरभ्यू दिँदैछु होइन। अब र पनि तपाईँले मलाई चिनेरै आउनुभएको छ इन्टरभ्यू लिन। यो एभरेस्ट नेपाल होइन त, युट्युब यो च्यानल हेर्न पनि सक्नुहुन्छ। आज यो मलाई पनि हेराएरै यो च्यानल गरेको जस्तो लाग्छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ, यसले पनि धेरै फलोवर्स पाओस् र करोडौँ जनता माझ, मेरा भक्तजन माझ, विभिन्न भक्तजन माझ होस्। everestnepal.com हेर्नुहोला होइन, यो पनि एउटा कुरो छ। अब यो अलौकिक शक्ति भनेको कस्तो भने भाइ, यो स्वत प्राप्ति हुनेलाई नै अलौकिक भनिन्छ। यो कहाँबाट कसरी आउँछ भन्ने मलाई थाहा छैन। मसँग कोही मान्छे मेरो अगाडि भइसकेपछि त्यसको भविष्यवाणी फ्याट्ट भन्न भित्रबाट आइहाल्छ भने यो देश नेपालको एउटा नारी हो, देश नेपालको एउटा छोरी हो, देश नेपालको पनि हामीले पनि केही गर्नुपर्छ भन्ने मेरो धारणा बोकेर बसेको मान्छे परेको हुनाले देश नेपालको बारेमा अत्यन्त पीडा र चिन्ता लाग्छ मलाई र जनताहरूको त नलाग्ने कुरै भएन। मैले मनन चिन्तन गरिरहन्छु। देश बिग्रदो गतिमा छ, देश उँभो लाग्ने मैले देखेको छुइनँ भन्ने मलाई भित्रबाट आउँछ।
माताले देश बिग्रिदो गतिमा, देश उँभो लाग्ने अवस्थामा छैन भनिरहँदा नेपालको नेतृत्वले त देश समृद्धिको बाटोतिर गइसकेको छ।
हजुर
देशमा सङ्घीयता आइसक्यो। 5 वर्षको म्यान्डेट प्राप्त गरेको सरकारले साँच्चीकै रोएको अनुहारमा हाँसो थप्ने प्रयास गर्दैछ।
हजुर
जनता आशावादी भएका छन्।
हजुर।
माताले त्यसो निराशा जगाइदिइरहँदा नेपाल देशका जनताहरूको मनमा दुःख आउँदैन? नेपालको नेतृत्वप्रति वितृष्णा जाग्ने अवस्था हुँदैन?
होइन, अहिले मैले त्यसो भविष्यवाणी गरिराख्दा उहाँहरूलाई चिन्ता हुन्छ जस्तो मलाई लाग्दैन, किनभने समयले पनि बताइ नै रहेको छ। आजभन्दा 10 वर्ष अगाडि पनि इन्टरभ्यूमा म यही कुरा बोल्थेँ भने म आज पनि त्यही कुरा बोल्छु। देशमा नेतृत्व लिने व्यक्तिहरू त हुनुहुन्छ, सबै बुढा भइसक्नुभयो, उहाँहरूका कुरा सही नै छन्। तर अहिलेका युवा नेताहरूलाई पनि काम गर्न दिए हुन्थ्यो, कि त युवालाई दिनु पर्यो, कि त जनतालाई देश दिनु पर्यो, कि त राजालाई दिनु पर्यो भन्ने मेरो एउटा बाणी हो। तर मैले नै भनेर हाम्रो देश चल्छ जस्तो मलाई लाग्दैन, किनभने यो देशमा सङ्घीयता पनि टिक्दैन, यसले काम गर्दै गर्दैन र मैले देखेको यो बिग्रदो गतिमा नै जाने देखिन्छ।
सङ्घीयताले कसरी काम गर्दैन? तपाईँले के आधारमा भन्दै हुनुहुन्छ माता?
अब यो भविष्यवाणी हेरिराख्दाखेरि म तपाईँलाई कुरा गर्छु। तपाईँ एकजना व्यक्ति हुनुहुन्छ, तपाईँले 4-5 वटा लुगा लाउनुभयो भने सुहाउँदैन, जाडो हुँदा पनि मिलाउनु पर्ने हुन्छ। त्यसैले एउटा सिङ्गो नेपाल, एउटा सानो नेपाल, थोरै मानव जाति भएको देश होइन, यसमा त मिलेर बसिरहेका छैनन् भने एउटा घरका परिवार त घर झगडा गरिरहेका छन् भने यो एउटा नेपालमा राजधानी जता जता छ त्यतै इन्डियाको बोर्डर पनि छ। त्यसमा अर्को कुरा, राजधानी भएकै देशमा विकृतिहरू, विसङ्गति, विभिन्न हत्या हिंसाहरू, बलात्कारका घटनाहरू घटिरहेका छन्, बढी नै रहेका छन् भने अझै बढ्नेवाला पनि छन्। यो कुरा मैले 2073 सालमा पनि भविष्यवाणी गरेका थिएँ, क्यानाडा नेपाललाई पनि भनेका थिएँ, विभिन्न मिडियासँग पनि भनेका थिएँ। आज यो यस्तै भइरहेको छ, यसले काम किन गर्दैन भन्नुहुन्छ भने त्यहाँ हुने कुरा, राजधानीमा हुने कुरा हामीले चाहिँ केन्द्रमै आउनुपर्ने र आन्दोलन गर्नुपर्ने अवस्था पनि भइरहेका छन्। भर्खरका घटना पनि देखिसक्नुभयो, निर्मला पन्तकै बारेमा लगायत विभिन्न घटनाहरू होइन, अत्यधिक एक्सिडेन्टहरू, चोटपटक, विभिन्न समस्याहरू परिरहेका छन्। सल्भ गर्ने ठाउँ त त्यहाँ छ नि, तर भन्न सकिरहेका छैनन्। त्यो कार्यान्वयन हुनको लागि त यहीँ आउनुपर्छ। त्यस कारणले मैले देखेको चाहिँ के भन्नुहुन्छ भने यो सङ्घीयताले काम गर्दैन, किनभने एक माना चामलले 15 जना मान्छेलाई पुग्दैन, त्यसको पनि लिमिट हुन्छ। त्यसैले अचार भनेको थोरै हो, यो अचार जस्तै मुलुकमा 15 जनालाई पितको पुर्याउन त पुगेन, अचार त थोरै भन्छ, अचार धेरै खाने होइन। यहाँ सबैजना धेरै खान खोज्नेहरू हुनुहुन्छ। त्यस कारणले यो मैले देख्दाखेरि मलाई राजनीतिक शब्द त आउँदैन, तर यो सङ्घीयताले काम गर्दैन, धेरै बाधाहरू आउँछन्, अप्ठ्याराहरू पर्छन्, कतिजना नेताजीहरूको मन चित्त बुझेको छैन, भित्रभित्रै खटपट छ।
त्यसो भए सङ्घीयताले काम गर्दैन भनिरहँदा तपाईँले केपी शर्मा ओलीलाई गएर भनिदिनुहोस् न, मेरो भविष्यवाणीले देखिसकेको छ देश अब उँभो लाग्ने अवस्थामा छैन, सङ्घीयता देशमा टिक्दै टिक्दैन, तपाईँहरू यो तन्त्र फालेर नेपाल देशलाई समृद्धिको बाटोतिर लग्नुहोस् भनेर भनिदिनुहोस्।
होइन, यसो छ हजुर, अब तपाईँसँग त म भनिहालेँ, यो पर्दाफास त भइहाल्यो।
यो मिडिया सामु त मैले आज होइन पहिल्यैदेखि बोलेकै छु। वाम गठबन्धन हुने कुरा पनि भनेकी थिएँ, माधव कुमार नेपाललाई मैले मिल्ने नै देखेको छु भनेर टेलिफोनबाट पनि भनेको थिएँ, हाम्रो नेता हुनुहुन्छ। अब यो मिलेर पनि सकारात्मक हुँदैन भन्ने पनि बिचबिचमा यो त अलौकिक शक्तिका कारण मैले पत्रकारसँग पनि जानकार गराएकै छु। भ्याइसम्म मैले इन्टरभ्यू दिएर तपाईँहरूलाई पनि आज भ्याइ नभ्याइ यो बेलुकाको समयमा इन्टरभ्यू दिँदैछु होइन। छतमा बसेर हामी कुराकानी गरेका छौँ, यति जाडो भएको छ, धेरै कुरा बोल्न नसके तापनि तपाईँलाई मैले भन्दाखेरि केपी ओली प्रधानमन्त्रीलाई नै गएर भन्ने भन्दा पनि प्रधानमन्त्रीको कानमा पुगेको पनि हुनुपर्ने हो। तर मेरै कुरा उहाँले सुनेर देश बनाउनु त हुन्न उहाँ, किनभने उहाँहरू कम्युनिस्ट हो, उहाँहरू क्रिस्चियनलाई अगाडि बोकेर हिँड्नु भएको छ। हामी जस्ता आध्यात्मिक मान्छेले एक दुईजनाले बोलेर त्यो कामै छैन हजुर। र मैले तपाईँको कुरा पनि काटेँ बिचैमा, यसले राम्रो गर्दैन भन्ने कुरा पनि उहाँहरूले देखिसक्नु भएको छ, बुझिराख्नु भएको छ, तर जबरजस्ती ट्राई गर्दै हुनुहुन्छ। किनभने तपाईँले जबरजस्ती कुनै पनि चिज खानुभयो भने जबरजस्तीको चिजले अपच हुन्छ, अमन हुन्छ, त्यो स्थितिमा छ हाम्रो मुलुक।
माताले वर्षौँ अघिदेखि समयको छालसँग यहाँले भन्दै आउनुभएको थियो नेपालमा राजतन्त्र फेरि फर्केर आउँछ भनिरहनुभयो। 240 वर्षभन्दा लामो समय नेपालमा भएको राज संस्था साँच्चीकै भन्नुपर्दा इतिहासको एउटा क्षणमा आएर त्यो अन्त्य भयो। नेपाली जनताले चाहेको भए त नेपालमा राज संस्था त टिकिरहन्थ्यो नि। अब राज संस्था आउने आधार के छ? राज संस्था नेपाली जनताले फेरि स्वीकार्छन् माता?
यसो छ हजुर, अब यो अन्त्य भएको होइन, विश्राम मात्रै लिनुभएको हो। राजाले अप्ठ्यारो परेका खण्डमा म फेरि आउँछु भन्नु त भएकै छ नि राजाले।
आखिर एउटा विरासत कसरी विश्राम हुन्छ?
यो कुरा बुझ्ने नै हो भने पुराना किताब पढे पनि भयो होइन।
तर आउँछु भन्दैमा आउने त तन्त्रले मान्छ त माता?
यसो छ भाइ, के गर्छु भन्दैमा भ्रष्टाचार पनि गर्न पाइन्छ र, गर्छु भन्दैमा ढाँट्न छल्न चोर्न पाइन्छ र भनेपछि मैले यसो गर्छु भन्दा किन उल्टो काम भइराखेको छ त? नहुने कुरा पनि त्यहाँ आउँछ। त्यसैले हेर्नुहोस् भाइ, तपाईँसँग मेरो भेट हुन्छ भन्ने सोचेकै थिएन, कहाँबाट आज म तपाईँसँग इन्टरभ्यू दिँदैछु, हो कि होइन? हाम्रो अचानक भेट भयो हो। यो भनेको त म अप्ठ्यारो परेको घडीमा फेरि म छु भनिरहेको हो र विश्राम मात्रै लिएको हो, कसैले राजालाई खेदाएको त होइन। त्यसैले राजतन्त्र 240 वर्ष अगाडिदेखि आउँदै गरेको र यो हाम्रो जात जाति वर्ण संस्कार यो धार्मिक हाम्रा सम्पूर्ण चिजहरूलाई विस्थापन मतलब स्थापित गरेका यी चिजहरू पुराना संस्कार रीतिरिवाज चाडपर्व, तपाईँ माता भन्नुहुन्छ, गुरु भन्नुहुन्छ, ज्योतिष भन्नुहुन्छ, जन्मिँदा मर्दा सबै चिज बेला गुरु माता पिताहरू चाहिएका छन्, चाहिन्छन् पनि। विश्वास गर्दिनँ भन्छन् फेरि गर्छन् पनि, होइन यस्तो भन्छन् फेरि हो पनि भन्छन्। भनेपछि हेर्नुहोस् हजुर, यो कपाल लामो भएपछि काट्नुपर्छ अरे पुरुषले, महिलाले पनि आइब्रोहरू मिलाउँछन् होइन लामो भएपछि। यी चिजहरू भनेका मैले म उदाहरण दिँदैछु तपाईँलाई, उदाहरण भनेपछि त्यस्तै देश अप्ठ्यारोमा परेपछि चाहिने त राजा नै हो।
तर त्यो आध्यात्मलाई भन्दैन नि त माता।
मिलाउँछन् लेडिजहरू, यो मिलाउने के हो मलाई थाहा छैन, मलाई यतितिर विश्वास लाग्दैन पनि। पुरुषले लामो केस भयो भने भाइ कपाल लामो भएछ काट है भन्ने मेरो चलन छ, दारी लामो आयो भने काट है, जे चिज पनि त अप्ठ्यारो परेपछि त हामी रुखको अग्लो रुखमा चढ्यौँ भने लडिन्छ भन्ने डर छ नि त। त्यस्तै देश पनि आज यो अवस्थामा छ। त्यसैले मैले उदाहरण मात्रै दिएको हो, धार्मिकमा पर्दैन, तर किन पर्दैन भाइ? केटा मान्छेले व्रतबन्ध गरिसकेपछि जनै लगाउनुपर्छ भन्ने संस्कार छ, तर आज लगाउँदैनन्। मनपरी छाडातन्त्रमा लागेर हिँडेका छन्, जथाभावी बोलेर हिँडेका छन्। यो कुराको संरचनालाई दिगो बनाउनको लागि र संस्कारमा ल्याउनको लागि र यसलाई चाहिँ इज्जत र इमान्दारिताको साथ अनुशासित बनाउनको लागि त राजा नै चाहिन्छ जस्तो मलाई लाग्छ। किनभने हुन त म कुनै पार्टीको होइन, म सबै पार्टीका नेताजीहरू, सबै माता पिता सबैलाई म माया गर्छु। मेरा भक्तजनहरूले अत्यन्त माया गर्नुभएको छ, यो त धेरै मुरी मुरी धन्यवाद पनि दिन चाहन्छु उहाँहरूलाई। म रिसाएको छैन, किनभने म सबैसँग खुसी नै छु। अहिले मलाई धेरै दिनदेखि म होल्डमा मतलब अहिले रेस्टमा बसिरहेको थिएँ, किनभने लाइभमा असाध्यै कुरा गर्ने र लाइभ लिने गर्ने गरेकी थिएँ। धेरैजनाले के भयो पनि भन्दै हुनुहुन्थ्यो। म आज एभरेस्ट नेपाललाई म इन्टरभ्यू पनि दिँदैछु, यो हेरेर तपाईँहरूले कस्ता कुरा बुझिहाल्नुहुन्छ। खालि बोल्ने भनेको मैले यही नै हो। माताजी भएर पनि राजनीतिक कुरा गर्ने पनि भन्नुहुन्छ धेरैजनाले, भविष्यवाणी हेर्ने भएपछि सबै खाले कुरा त गर्नै पर्यो होइन त। त्यस्तै तपाईँले राजाको कुरा अघि जोड्नु भएको छ, जबसम्म हिन्दू राष्ट्र र राजतन्त्र फर्किँदैन तबसम्म मुलुक बन्दैन, लेखेर राखे हुन्छ भाइ।
माता संविधानमा धर्मनिरपेक्षता आइसकेको छ। बगेको खोला र बगेको पानी फर्किँदैन भन्छन्।
एक जुगमा एक दिन एकपटक आउँछ, 7 साल फेरि फर्केर आउँदैन, 36 फर्केर आउँदैन, 46 फर्केर आउँदैन, 62 63को 10 वर्ष जनआन्दोलनले बालेको त्यो आगो, बालेको त्यो लहर फेरि फर्केर आउँदैन, तर राज संस्था फेरि फर्केर आउँछ भन्दै हुनुहुन्छ माताजी।
भाइ, तपाईँको कपडा च्यातियो भने 2-3 चोटि सिलाएर लाउनुहुन्छ होला, फेरि च्यातिन्छ, फेरि नयाँ किन्नुपर्छ, पर्दैन। त्यसैले सम्झिनुहोस् न त्यही कुरा। तपाईँको घडीको ब्याट्री सिद्धियो, ब्याट्री लगाउनु पर्दैन, उदाहरण हो यो। फेरि
कपडा च्यातियो, राज संस्था पनि च्यातिएर गइसक्यो।
नो, त्यसो नभनिदिनु होला, च्यातिएर गएको छैन, सबै चिज थन्कान लागेर बसेका छन्। त्यसो भए आज हाम्रो नेपालमा म एउटा कुरा पनि गर्न मन लाग्यो, त्यो दरबार जुन उसमा नारायणहिटी दरबार भनौँ, त्यहाँ त्यत्रा गाडी थोत्रिएर बसेका छन्। खोइ नेपाल सरकारले चाहिँ त्यसलाई व्यवस्थापन गरेको, त्यसको बारेमा चाहिँ नयाँ नयाँ 18 करोड र 20 करोड, 19 करोड र 10 करोडका गाडीमा हिँड्नुपर्ने के छ? त्यही थियो नि त। हाम्रो नेपाली पैसा त सबै सिधिँदै रित्तो अवस्थामा भइसक्यो। अबको 5 वर्षपछि नेपाल कस्तो होला हेर्दै जानु होला यो हालत भयो भने। तर मैले देख्दाखेरि यो हालतलाई नियन्त्रण गर्नको लागि हामी जनताहरू नै अगाडि बढ्नुपर्छ। राजाले म कहिले राजा हुन्छु, म कहिले हुन्छु भनेर बोलिबक्सेको छैन। र नेताजीहरूलाई भेट्दाखेरि त बरु म मन्त्री बन्छु भन्न, प्रधानमन्त्री बन्छु भन्दिनँ, म भएँ भने यतिको चाहिँ काम गर्छु भन्नुभएको छ। तर खोइ सबै नेताजीहरू हुनुभयो, नाम नभनौँ, खोइ कसैले केही गरेको जस्तो मलाई लागेको छैन। त्यसले गर्दा नेपाली जनताहरू त बाटो बाटोमा रोइरहेका छन्। छाडातन्त्र छ जताततै, छाडा कुरा गरेर हिँडेका आवाज मेरो कानले सुन्छ, बोलेका कुराहरू। घरमा श्रीमती छ, वनमा पनि श्रीमती बनाएका छन् भाइ। के यो विकृति? पहिला त यो थिएन। अर्काको श्रीमती ल्याउँदा पनि कति जरिवाना तिर्नुपर्छ, म बच्चा हुँदा थाहा छ मलाई। अहिले त घरमा पनि श्रीमती, वनमा पनि श्रीमती, जताततै श्रीमती श्रीमान भनेपछि लेडिजहरू पनि अत्यन्त बिग्रेका मैले देखेको छु। यो समय अति खराब छ। र कमेन्ट हेर्नुहुन्छ अन्य मान्छेहरूका, नेतालाई हेर्नु, राजालाई हेर्नु, माताजीहरूलाई हेर्नु, कमेन्ट हेर्नुहुन्छ तपाईँ। यो विकृति यति बेर मौलाएको छ कि यो अनलाइन मिडियाहरूले पनि विकृति गरेको जस्तो मलाई लाग्छ। किनभने यसलाई पनि नियन्त्रण गर्ने, यसरी सञ्चार मन्त्री जताततै बोलेको सुन्छु म, व्यवस्थापन गर्छु भनेको सुन्छु म, यसलाई पनि नियन्त्रित गर्नुपर्छ, यसलाई नियन्त्रण गर्नुपर्छ। यो विकृति भयो। यो यसबारेमा पनि बचाउ हुनको लागि, देशका जनताहरू खुसी हुनको लागि विभिन्न कुरा भनौँ न, मूल्य वृद्धि, हत्या हिंसा, बलात्कारका घटना होइन। अब पुरुष पनि महिलाबाट पीडित छन्, तर महिलाले बढी पुरुषलाई बिगारेको अवस्था छ। यो फेसबुक पनि एक किसिमको विकृति हो, यो पनि बन्द भइदिए हुन्थ्यो जस्तो मलाई लाग्छ। यस्ता कुराहरू पनि नियन्त्रण गर्नको लागि एउटा राम्रो लिडर, एकजना लिडर चाहिएको छ नेपालमा। तर त्यस्तो लिडर मैले देख्दा अब राजा भइदिए राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। जो भए पनि राजा मैले देखेको, अहिले तपाईँ म हामी भनेको छैन र ज्ञानेन्द्र सरकारलाई नै राजा भनेर पनि भनेको होइन। तपाईँले फेरि त्यतातिर नजानुहोस्।
त्यसो भए सम्भावित राजा नेपालको को हुन सक्छ?
एउटा
यहाँले भविष्यवाणी गरिरहँदा अब राज संस्था नेपालमा कहिले फर्किन्छ ठ्याक्कै भनिदिनुहोस्।
होइन, ठ्याक्कै त म भन्दै भन्दिनँ। किन ठ्याक्कै भन्दिनँ भन्नुहुन्छ भने नेपालको समय हो, कहिलेकाहीँ वरपर तलमाथि हुन्छ। म ठ्याक्कै भन्ने हो, मैले 2073देखि 78सम्म राज संस्था, राज परिवारलाई पोजिटिभ भनेको छु।
तलमाथि 1-2 वर्ष तलमाथि होला, तर कहिले फर्किन्छ माता ठ्याक्कै भनिदिनुहोस्।
राज संस्था कहिले फर्किन्छ भनेर बोलेको छुइनँ। यो होइन, अबको 3 वर्षको कुरै नजोडौँ न, 2073देखिको समयदेखि यता हेर्दै जाउँ देशहरू कस्तो अवस्थामा छ र देशले के मागिरहेको छ त्यो पनि बुझिहाल्नुहुन्छ तपाईँले।
भनेपछि अबको 3 वर्षभित्रमा नेपालमा राज संस्था फर्किन्छ।
र समय तोक्ने चाहिँ ज्योतिषीले जन्मकुण्डली हेरेर चिनाबाट तोक्छ। मैले अलौकिकबाट हेर्दाखेरि त्यो चिज फर्किन्छ भन्ने छ। देशमा राम्रो हाम्रो सुशीला कार्की प्रधान न्यायाधीश हुनुहुन्छ, पूर्व प्रधान न्यायाधीश, उहाँको पनि केही राम्रो देखिन्छ। उहाँले पनि गरेका काम, बोलेका कुराहरू सकारात्मक जस्तो मलाई लाग्छ यसो हेर्दाखेरि, नेपालकै हेर्ने हो भने। र अर्को नेपालको नेताकै कुरा गर्ने हो भने पनि अब माधव कुमार नेपालको पनि केही पोजिटिभै देखिन्छ भने यता अर्कोतिर आएर हेर्दाखेरि युवरागी राजकुमारी हिमानी शाह, उहाँको पनि बलियो ग्रह छ। र राजा हुने कुरा भन्नुभयो तपाईँले, महाराजधिराज सरकारको चाहिँ 3 चोटि राजा हुने भन्ने एउटा योग मैले देखेको हो। र त्यसमा चाहिँ विशिष्ट योग उहाँको नाति हृदयेन्द्र सरकार चाहिँ राजा नै हुनुपर्ने, देशमा जसरी पनि हुनु नै पर्ने भन्ने मेरो आत्माले भन्छ।
त्यसो भए नेपालका नेताहरूले फेरि हिजोको दिनमा राजा हटिसकेपछि, राजा हट्नु अघि जसरी 10 वर्ष जनआन्दोलन भयो, फेरि कहीँ कतै देश युद्धमा फस्ने त होइन, फस्ने डर त छैन?
होइन, मैले देख्दाखेरि त देश त राजा नआउनुभन्दा अगाडि नै युद्ध र रक्तपात त भइ नै सकिसक्यो, सुरु नै भइसक्यो भाइ। जताततै देख्नुभएको छ घटनाहरू, ती पनि त रक्तपातै हुन्, युद्ध होइन त।
काहीँ आन्दोलन भइरहेको छ, काहीँ मैले खान पाइनँ भनेर रोइरहेका छन्, काहीँ सम्पत्ति भ्रष्टाचार गर्यो भनेर भ्रष्टाचारको थाँत छ, होइन? भनेपछि ठुलालाई केही हुँदैन, साना र गरिबलाई चाहिँ कानुन लाग्छ। हाम्रो नेपाल फेरि त्यस्तो छ, ठुला आफ्नो भइदियो मन्त्री भने सबै जागिरी। हामी गरिब दुखी निम्न वर्गका मान्छेहरूले चाहिँ खान नपाउने अवस्था छ। कोही ज्योतिषीले ज्योतिष गरेर कमाउँछ होला, बिचरा ट्याक्स तिर्नुपर्छ। म पनि ट्याक्स तिरेकै छु, मेरो पनि व्यक्तिगत प्यान नम्बर छ, तर मैले तिर्नुपर्छ भनेर होइन, आफै बनाएको हो यो। किनभने कसैलाई तिर्दैमा 12-15 हजार कुनै टाउको दुखाइ होइन भनेर, किन कसैको ऊ छैन, कसैले किन भनोस् भन्ने कुरो हो त्यो एउटा। भन्नुको अर्थ मेरो कुनै संस्था दर्ता चाहिँ गरेको छैन। अब चाहिँ म एउटा संस्था खोलेर सामाजिक रूपमा काम गर्ने पनि विचार गरेको छु। यो विचार गरेको त 71 सालैदेखि हो, स्वास्थ्य स्थितिको कारणले अलि अप्ठ्यारो भएको हो, होइन? म यसरी नै काम गर्दैछु। विभिन्न भक्तजनहरू खुसी दुखी त आफ्नै ठाउँमा छ, हेराइसकेपछि राम्रै राम्रो भनौँ भने सबै खुसी, नराम्रो रहेछ भनौँ भने डायलग र धम्की आउँछ। नराम्रो पनि त देखिन्छ नि, होइन त भाइ? देखिन्छ नि, अहिले तपाईँसँग बोल्दै गर्दा देखिन्छ। त्यस्तै हाम्रो देशको अवस्था अझ रक्तपात हुँदैछ, कहिले हुन्छ समय भइ नै रहेको छ सानातिना, यो म तोक्दिनँ, मैले पहिल्यैदेखि भनि नै रहेको छु। भने आन्दोलनहरू बढेरै जाने मैले देखेको छु। र निर्मला काण्ड पनि सम्झना पुगेँ म, उहाँको बुवा आमासँग पनि म टेलिफोनमा कुराकानी गर्थेँ र उहाँसँग कुराकानी गर्दाखेरि पनि मैले केही कुराहरू सुनाएकी थिएँ। त्यसबारेमा उहाँहरूको कुरा बुझ्दाखेरि पनि उहाँहरूले आफ्नो ज्यान गए पनि नछोड्ने, हाम्रो ज्यान त बरु मर्ने भयो, सरकारले यति कुरा हामीलाई सुनिदिएन भन्ने कुरा गर्दा मेरो पनि आँसु आएको थियो। उहाँहरू आफ्नो छोराछोरी ती भएका बहिनीहरू पढ्न पाइरहेका अवस्था छैनन्, चकित छन्, घरमा डरलाग्दो अवस्था छ, त्यो गरिबलाई हेरिदिने कोही पनि भएन। त्यही तपाईँहरू मिडिया कहिलेकाहीँ कुदेर इन्टरभ्यू लिइदिनुहुन्छ, सबैले थाहा पाएका छन्, यस्तो भएछ नि बिचरा भनेका छन्, कसैले आएर सहयोग गरेको जस्तो मलाई लाग्दैन, किनभने सहयोग गर्ने पनि छैन। यो के भन्नुहुन्छ भने यस विषयलाई पनि गम्भीर विषय छ, यसलाई सरकारले अलिकति खोजी जारी राख्ने हो भने मजाले हत्यारा पत्ता लाग्छ।
माता, नेपालमा थुप्रै हत्याकाण्ड, थुप्रै काण्डहरू अदृश्यको घेराभित्र रहेका छन्।
हजुर, यो 2.5 वर्षदेखि यत्तिकै घटनाहरू घटिरहेको जस्तो मलाई लाग्छ, किनभने यो त विकृति नै छ। नेपालमा एउटा पितृको श्राप परेको छ, पितृलाई जबसम्म शुद्धिकरण गरिँदैन तबसम्म दुःखै छ। यो भनेको राष्ट्रपतिले गर्ने शुद्धिकरण हो, तर उहाँले के कसो गर्नुहुन्छ, उहाँ आफ्नो बारेमा त बोलिराख्नु भएको छैन, बोल्नु पनि भएको छैन, आफ्नो ठाउँमा स्थान बसेर बस्नुभएको छ भने हामीले गएर पूजा गरिदिने कुरो पनि भएन। अब त्यस्ता प्लेन क्रास पनि पहिले नै भनेको थिएँ मैले मिडियामा, यी सबै चिजहरू भइसके, तर हाम्रा कुरा भविष्यवाणी हामी बोल्दै गर्छौँ, कसैले सुन्ने होइन। यो कुरालाई नेपालको मध्यनजर गरेर हेर्ने हो भने पितृको श्राप परेको छ, होइन? अब यसमा चाहिँ पण्डितहरूले, युवा पण्डितहरूले पढेर गर्ने विधि विधान उहाँहरूले गर्दा राम्रो हुन्छ, तर यो उच्च पदमा रहेका व्यक्तित्वले नै नेतृत्व गरेर अगाडि बढाउनुपर्छ। यो एउटा सानो कुरो भयो। र हत्या हिंसा यस्ता आन्दोलन त बढेरै जाने देखिन्छन् र छिमेकी मुलुकसँग पनि विवादास्पद समस्याहरू आउने जस्तो मैले देखेको छु।
माता, वर्तमान समयमा आइपुग्दा नेपालमा एसिया पेसिफिक समिट भयो, कतिपयले त्यो समिटलाई धर्म प्रचारको संज्ञा दिए, नेपालको नेतृत्वलाई पनि कतिपयले गाली गर्न पुगे। यसलाई यहाँले कसरी हेर्नुहुन्छ? धर्म प्रचारकै निम्ति यो समिट भएको थियो अथवा के भएको थियो?
यो अहिले मैले देख्दाखेरि यो समय अलिकति अशुभ समयमा विदेशका भ्रमण गर्ने टोलीहरू यहाँ आउनु त्यति अशुभ नै मैले देखेँ। यसमा अब धर्म प्रचार हो या के हो मैले यसमा त्यति विश्लेषण गरेको छैन, तर यसमा त्यति सकारात्मक ढङ्ग देखिँदैन। यसले चाहिँ नकारात्मक सरकारलाई नकारात्मक ढङ्गतिर डोर्याउने जस्तो मैले देखेको छु।
2076 सालको प्रारम्भदेखि लिएर अन्तिमसम्म चरणसम्म आइपुग्दा नेपालको नेतृत्वदेखि लिएर नेपाल कसरी अगाडि बढ्ला?
2076तिर आउँदा होइन केही सङ्कट र जे सोचेको हो जनताले त्यो नहुने मैले देखेको छु, समस्या नै आउने देखेको छु।
हुनेवाला के छ?
हुनेवाला केही परिवर्तन हुनेछ, त्यो पछि नै भनौँला।
अबको भावी प्रधानमन्त्री को हो?
अबको भावी प्रधानमन्त्री यो हो भनेर अहिले अलि नबोलौँ, अलि भविष्यवाणी हेर्नै बाँकी छ। यसमा अलिकति अप्ठ्यारै छ, गज्याङ गुजुङै हुन्छ भन्ने, अलि बलियो काङ्ग्रेसको हात हुन्छ पनि भन्छ राजनीतिक उसमा हेर्ने हो भने। केपी ओलीको केही समय ठिकै हो, पुरापुरी अलिकति गाह्रो प्रधानमन्त्रीलाई केही अप्ठ्यारो पर्न सक्छ। अरू स्वास्थ्यमा त छँदैछ, उहाँ आफै रोगी बिरामी हुनुहुन्छ।
अप्ठ्यारो भन्नाले उहाँको स्वास्थ्यमा केही खराबी हो कि के?
मैले प्रत्यक्ष एकचोटि भेटेँ, यो भविष्यवाणी गरेको पनि छैन, उहाँले खोज्नु पनि भएको छैन।
त्यस कारणले केही अप्ठ्यारो राजनीतिकमा पर्न सक्छ र मनमुटावहरू उत्पन्न हुने देखिन्छन्, उहाँको लागि अप्ठ्यारो छ।
नेपालमा वाम गठबन्धनले
यो मैले अस्ति असोज कार्तिक 2 गते पनि भनेकी थिएँ, त्यो कुरा अस्ति भर्खरै देखिँदै थियो, देखि नै रहेको छ। केपी ओलीलाई अप्ठ्यारो पर्छ भनेको थिएँ, नभन्दै उहाँ बिरामी पनि हुनुभयो, पछाडि विभिन्न समस्याहरू यस्तै आइरहेकै छन्।
केपी ओलीलाई अप्ठ्यारो पर्यो भने अथवा यो नेतृत्वको विकल्पको रूपमा प्रचण्डलाई खडा गरिएको हो?
होइन, अब यो खडा गरिएको हो भनेर यसो नि, हाम्रो एउटा टाउको छ, दुईटा टाउको जोडियो भने के हुन्छ? अशुभै हो नि। एउटा घरमाथि अर्को घर तला थपियो भने के हुन्छ? बोझ थाम्न गाह्रो छ नि। हो, त्यस्तै स्थिति हाम्रो अवस्था छ। तर यत्रो सानो मुलुकमा यसरी सङ्घीयता भएर यो विभिन्न राजधानी भइराख्नुपर्ने होइन, नगरपालिका, उपमहानगरपालिका विभिन्न डाँडा काँडामा बनेका छन्, घर जग्गाको भाउ बढेको छ, अत्याधिक मात्रामा महँगी बढेका छन्। यो त अप्ठ्यारै भयो, यो झन् सहज भन्नुहुन्थ्यो उहाँ नेता अङ्कलहरूले, यो त असहज वातावरण छ। यसमा मैले सकारात्मक देखेको छुइनँ, यसले नकारात्मक ढङ्गतिर डोर्याउने मैले देखेको छु र भित्रभित्रै लिडर गर्ने नेताजीहरूलाई अप्ठ्यारो र अशुभका लक्षणहरू पनि देखा परिरहेका छन् र पर्नेवाला अझै नै छन्। यहाँ विवादहरू बढी उत्पन्न हुनेछ राजनीतिक।
बाह्य शक्तिले नेपालको नेतृत्वमा केही चलखेल गर्न खोज्ला अथवा के होला?
हजुर, बाहिर शक्तिले हस्तक्षेप गर्ने र केही चलखेल गर्ने नै मैले देखेको छु।
यो उत्तर हुन सक्छ कि दक्षिण हुन सक्छ?
यो अब उत्तर र दक्षिण अहिले नभनौँ, जुन देखिसक्नु भएको छ भर्खरै, बुझ्नुहोस् न कुरा।
त्यसो भए
तपाईँलाई भनिराख्दा भक्तजनलाई भनिरहेको छु, तपाईँलाई त इन्टरभ्यू अन्तर्वार्ता न दिएको हो, तर यो केही चलखेल नकारात्मक नै हो भन्नुपर्छ।
माताजी, विश्व दुनियाँको भूगोलबाट यहाँलाई सम्पूर्ण दर्शकहरूले हेरिरहनु भएको छ, यहाँका शुभचिन्तकहरूले हेरिरहनु भएको छ। कार्यक्रमको अन्तिममा छौँ, जाँदा जाँदै यहाँका शुभचिन्तकदेखि लिएर यहाँलाई मान्ने, यहाँलाई मनमा सजाउने सम्पूर्ण भक्तजनहरूलाई के भन्नुहुन्छ?
होइन, अब मलाई मान्ने मनमा सजाउनेहरूलाई मेरो न्यानो न्यानो नमस्कार छ र धेरै धेरै आशीर्वाद छ, कृपा छ। मलाई पनि तपाईँहरूले सकेको आशीर्वाद दिन सक्नुहुनेछ र मैले त दिँदै नै छु। यो समय पनि अलिक ढिला सुस्ती नै हुँदैछ इन्टरभ्यू दिनको लागि, त्यति मजाले बोल्न म सकिनँ, फेरि पनि तपाईँहरूसँग भेट्ने नै छु। मैले भनेका कुराहरू समग्रमा माथिदेखि सुन्दै आउनुभयो होला सुरु लास्टसम्म नै। मैले देख्दा राजनीतिक सङ्कट त पहिल्यैदेखि भनेको छु, भनी भइ नै राख्नेछ। लिडरमा बसेका नेतृत्ववाला नेताजीहरूलाई अप्ठ्यारो परिराख्नेछ र झनै धेरै बढेर जानेछ। आन्दोलनहरू अझ चर्किनेछन्। बलात्कार हत्या हिंसाहरू जबसम्म कारवाही हुँदैन, जन्म कैद हुँदैन, तबसम्म बढेका बढै नै छन्। यसले के गर्छ र यो सरकार यही त हो नि, हावा हो नि भनेर हिँड्नेहरू अत्यन्त छन्, मान्छे मारिरहेका छन्, घटना घटाइरहेका छन्। यो बढ्दै जानेछ जबसम्म जन्म कैदका नियम कानुनहरू आउनु पर्यो। मैले पनि गल्ती गरेको छु भने त्यो हुनु पर्यो, होइन त? त्यसले गर्दाखेरि यो झनै बढेर जानेछ। जबसम्म निर्मला काण्डको, निर्मला हत्या बहिनी त्यो त्यति एउटा गरिब एउटा चटपटे बेचेर खाने त्यो परिवारलाई समेत सरकारले व्यवस्था गरेको छ। यो व्यवस्था गर्नु भनेकै सरकार चाहिँ तल पर्नु हो। यसले चाहिँ अप्ठ्यारोमा पार्ने देखिन्छ। राजनीतिक यो सरकारलाई उथल पुथल गराउने पनि मैले देखेको छु भने विभिन्न घटनाहरू अवरोधहरू हुने त अत्यन्तै देखेको छु भने काहीँ आन्दोलनहरू पनि बढेर जाने र रक्तपातहरू पनि हुने देखिन्छ। फेरि रक्तपात पहिलेको कुरा सम्झना आउँछ होला तपाईँहरूलाई। रक्तपात भन्दाखेरि भूकम्प गएको थियो, माताजीले बोल्नु भएको थियो भन्ने कुरा सम्झना गर्नुहुन्छ होला। भूकम्पै जान्छ भन्न म सक्दिनँ, तर घटनाहरू घटि नै रहन्छन्। भूकम्प जाने त वैज्ञानिकहरूले भन्ने हो। मैले रक्तपात धेरै मान्छेको जनधनको क्षति हुन्छ भनेकी थिएँ। 2071 साल 70 सालदेखि नै बोलिरहेकी थिएँ। मेरा भक्तजनसँग सेयर पत्रिकाहरूमा पनि आएका थिए, जनआस्था लगायत विभिन्न मिडियामा आएका थिए, काठमाडौँ टुडे लगायत विभिन्न अनलाइनमा। तर म भूकम्प आइसकेपछि मैले भनेको थियो, मैले भने भनेर मैले कहिले पनि भनेको छैन। म जे कुरा हुन्छ त्यो भन्ने हुँ। यो प्लेन क्र्यास जस्ता घटनाहरू पनि अगाडि नै जानकारी दिएकी थिएँ, नभन्दै ट्याक्क एक वर्ष पनि नपुग्दै भएको थियो भने यी ठुला नेताहरू ठुला घटनाहरूदेखि लिएर यी विभिन्न घटनाका लागि पनि बोलेकै थिएँ अगाडि। यस्तै यस्तै छन्। तर म कुनै किताब पढेको होइन, म कुनै ज्योतिषी अध्ययन गरेको होइन। मेरो अलौकिक शक्तिको माध्यमद्वारा मैले हेरिराख्दाखेरि, शक्तिका माध्यमद्वारा हेरिराख्दाखेरि तपाईँहरूलाई पनि मैले जे देख्छु शक्तिका कारणले देखेर भनेकी हुँ। कसैको मन दुखेमा, कसैलाई आँखाबाट आँसु आएमा, कसैलाई साँच्चीकै पीडा भएमा, कसैलाई खुसी भएमा पनि केही नभनिदिनु होला, तपाईँको कुरा हो। बरु मलाई बोल्न सक्नुहुन्छ भने 9842217162 मा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुनेछ। यो जाडोमा काठमाडौँको हाइटमा बसेर, सूर्यदर्शन हाइटमा छौँ हामी होइन, यो चिसोमा यसरी इन्टरभ्यू दिइराख्दाखेरि अत्यन्तै गाह्रो हुँदै इन्टरभ्यू दिएको छु। अब केही सहज वातावरण मिलाएर तपाईँहरूसँग बसेर निकै लामो कुराकानी गर्ने र देशका बारेमा अन्य भविष्यवाणी गर्ने पनि विचार गरेको छु। तपाईँ पनि शर्मा भाइ पौडेल शर्मा हुनुहुँदो रहेछ, तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। अन्य इन्टरभ्यूभन्दा केही रमाइला, केही फरक, केही मान्छेले सुन्दा पनि वाउ भन्ने खालका क्वेसनहरू सोधिदिनु भयो, खुसी लाग्यो मलाई। र मेरो बोल्ने शैली त यही नै हो, यो शैली फरक चेन्ज त कहिल्यै हुँदैन। आज अलिकति चिसो र जाडोको कारण अलि मजाले कुराकानी गर्न सकिनँ, त्यसमा म क्षमा प्रार्थी छु तपाईँहरूसँग, दर्शक हेर्ने दर्शकहरूसँग। र हाम्रा देशका नेतृत्व गर्ने नेताजी अङ्कलहरूमा, हजुरबाहरूमा मेरो धेरै धेरै सलाम नमस्कार छ तपाईँहरूलाई। मेरो देशमा जबसम्म हिन्दू राष्ट्र आउँदैन तबसम्म मुलुक बन्दैन भन्ने मेरो एउटा भविष्यवाणी छ। कतिले त धम्की पनि दिने गर्नुहुन्छ भने कतिले त हेरौँला न त पनि भनेर भन्नुभएको छ। यो मुलुकलाई बन्नको लागि तपाईँहरूले बनाउनुहोस् त कि नियम कानुन बनाउनुहोस्। जन्मकैद कसैले फटाइ गरेको छ, लुटेरा गरेको छ, ठगेको छ भने तिनीहरूलाई जन्मकैद गराउनुहोस्। र अर्को कुरा छुटेछ, सुन तस्करीहरू विभिन्न चाहिँ तस्करहरूका कुराकानी पनि गरेर तर्साइदिनुहुन्छ। हुन त मिडियाले तर्साएको हो या कसले तर्साएको त्यो थाहा भएन। त्यत्रा सुन तस्करीहरू किलो किलो सुन ल्याउनेहरू फेरि कता गए, त्यत्रा हत्याराहरू कता गए, त्यत्रा चाहिँ यो ठगेर हरेक ठाउँमा ठगिरहेछन्, गाडीमा ठगिरहेछन्, हेराउने ज्योतिषहरूले ठगिरहेका छन्, मागी खानेले पनि ठगिरहेका छन्, जोगीहरू त आफ्नो ठाउँमा छन्, आफ्नै ठाउँमा छँदैछन् तिनी भने विभिन्न स्थानमा व्यापारीहरूले पनि ठगिरहेका छन्, तिनीहरूले पनि ठगे भन्दै हिँड्नुहुन्छ। तपाईँहरू काम कार्यान्वयन गरिदिनुहुन्न, मूल्याङ्कन गरे जस्तो गर्नुहुन्छ। एउटा व्यापारीले राम्रोसँग काम गर्न पनि पाएको छैन, डराउँदै गर्नुपर्ने अवस्था छ। हरेक व्यापारी भनौँ न, यो व्यापार न हो, सबै मेरो पनि व्यापारै हो, सबैको व्यापार हो। मलाई मबाट काम लिनुहुन्छ भने पैसै न हो, होइन त? तपाईँको पनि त यो व्यापार हो। मेरो इन्टरभ्यू चल्यो भने यति पैसा आउँछ भन्ने हुन्छ, हो कि होइन भाइ? हो भनिदिनुहोस् न। अनि होइन त, तपाईँले तलब खानु परेन? 50-60 हजार बिना बाँच्न सक्नुहुन्छ तपाईँ काठमाडौँमा? बाँच्न सक्नुहुन्न नि। त्यसैले यो पनि व्यापार हो, सबै चिज व्यापार हो। फेसबुकले पनि यति खरब कमायो अरे भन्ने सुन्छु म, युट्युबले पनि यति कमायो अरे भन्ने सुन्छु। यो सबै व्यापार हो, मेरो पनि व्यापारै हो म भन्छु। किनभने मलाई कतिजनाले नकारात्मक पनि बोल्ने गर्नुहुन्छ, त्यो त उहाँहरूको कुरा हो। मलाई आउने भेटाउनेहरूले खोइ डाइरेक्टली आएर बोलेको जस्तो मलाई केही पनि लागेको छैन। र यसरी अरूको बारेमा मन दुखाएर, अरूलाई चित्त दुखाएर, अर्कालाई गाली गलौज गरेर नराम्रो गरौँ भन्नेले म बाँचेको होइन। बरु अरूको सज्जन मनहरूको सकारात्मक बुद्धि दिएर सद्बुद्धि दिने र मैले जानेका कुराहरू सकारात्मक र सही ढङ्गले जानकार गराउन चाहिँ म जन्मेको हो जस्तो लाग्छ। किनभने अघि छोटो कुरा भन्नुहुन्थ्यो, अलिकति लामै भयो। पढ्नु पर्ने थियो, PhD पढ्नु मन थियो, पढ्न पाइनँ, भविष्यवाणी गर्दा गर्दै व्यस्तै बिजी भएँ। भनेपछि अरूसँगै म बिजी नै भएँ। तपाईँहरू जस्तैसँग हेरिदिनु परेको छ। कोही जाँड खाने आउनुहुन्छ, कोही बिग्रियो बुढी भन्दै आउनुहुन्छ, कोही बुढा बिग्रियो भन्नुहुन्छ। यस्तै हो मैले हेर्ने भनेको। यति टचरमा पनि तपाईँहरूका रिप्लाई मैले दिन भ्याएकै छु, यति टचरमा पनि खाना नखाई नखाइकन बोल्न भ्याएकै छु, तिर्ख लाग्छ पानी पनि खान नपाई म बोलेकै छु। भने आज इन्टरभ्यू दिँदा पनि भक्तजन थोरै बोलाएर अघिदेखि इन्टरभ्यू दिने क्रममा तपाईँहरू पनि 2-4 घन्टा कुर्नुभयो नि मलाई। यस्तो पत्रकारहरू 2-4 घन्टा कुर्ने, कतिजनाले भन्नुहुन्छ पत्रकार र ठुला बडालाई मात्रै टाइम दिने भन्नुहुन्छ। तपाईँले देखिहाल्नुभयो कि साना बडा नै हुनुहुन्थ्यो, कोही ठुला बडा त देख्नु भएन होला, कुरेरै जानुभयो। तपाईँले त कुर्नुभयो भने सबैले समय आउँछ, एक दिन पर्खनु होला भन्दै म फेरि लास्टमा चाहिँ 9842217162 र मेरो सबिता सरू शर्मा आचार्य मेरो फेसबुक आइडी छ, जुन म्यासेज गर्ने आइडी छ, आदान प्रदान हुन्छ। कुनै स्ट्याटस लेखेको देख्नुहुन्छ भने त्यो मेरो आइडी हो। त्यसमा तपाईँहरूले नयाँ हुनुहुन्छ होला पक्कै, उहाँ यो फलोवर्स भनौँ न, यो एभरेस्ट नेपाल यो राम्रो राम्रो र ताजा ताजा कुराकानी ल्याउने मिडिया हो जस्तो लाग्छ मलाई। धेरै कुराहरू भर्खरै स्टार्ट भएको छ र पत्रकार बोलिदिने पत्रकार त झनै मजाको, क्यामेराम्यानको त झन् कुरै नगरौँ। बोलिदिने पत्रकारले त ट्रेनिङ विदेशमै गएर आएको हो कि झैँ लाग्छ, तर यति लामो दारी पाल्नु भएको छ, कपाल पाल्नु भएको छ, हुन त खुसी लागेको छ। क्यामेराम्यानको पनि कपाल निकै लामो देख्छु, यता पनि देख्छु, यो एउटा आफ्नो सोख होला उहाँहरूको भन्दै म चाहिँ अब तपाईँसँग छुटिनु पर्यो। अब अरू के भनौँ र, केही छ त अरू?
साँच्चीकै पनि माताजीको दूरदर्शी अलौकिक शक्तिले भोलिको दिनमा साँच्चीकै देशको भविष्यवाणी देशलाई कहाँ निम्ताउनेछ त्यो हेर्न बाँकी छ। माताजीको महत्त्वपूर्ण र अमूल्य विचारको लागि हामी हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद शर्मा भाइ। म पनि सविता सरू शर्मा, तपाईँ पनि शर्मा, नाम चाहिँ मैले सोध्न बिर्सेछु।
शेषमणि शर्मा।
शेषमणि शर्मा साह्रै राम्रो इन्टरभ्यू दिनुहुँदो रहेछ उहाँ, पत्रकारलाई पनि नभुल्नु होला है भन्दै म हस्त क्यामेराम्यानले टाउको घुमाई घुमाई मुन्टो दुखाइ दुखाइकन मतिर क्यामेरा फर्काई फर्काई इन्टरभ्यू लिइदिएकोमा दिप केसीलाई धेरै धेरै धन्यवाद छ। दिप केसी यति हेल्पफुल सहयोगी भाइको पनि म बयान गर्न चाहन्छु। कतिपय त्यो निर्मला काण्डमा पनि तपाईँहरू यहाँदेखि उहाँ दौडेर कुद्नु भएको छ, कसैले टिकट काटिदिएको होइन होला, आफ्नै बाइकमा तेल हालेर अथवा टिकट गरेर यसरी दौडिनु भएको छ। त्यस्ता टाढा टाढाका घटनाहरूलाई मैले सुनिरहेको छु र इन्टरभ्यू पनि हेर्ने गरेको छु। यसरी नै तपाईँहरूलाई कार्य सफलताको शुभकामना। मसँग पनि घन्टौँ कुरेर आइदिनु भयो र इन्टरभ्यू लिइदिनु भयो। हुन त तपाईँलाई पनि मबाट केही फाइदा छैन, मबाट पनि तपाईँलाई छैन, बराबरी नै हो। तर मेरो प्रचार हुने भयो, थाहा पाउने हुनुभयो, तपाईँहरूको पनि राम्रो भयो, लिङ्क बढ्ने भयो। सविता माताको पनि इन्टरभ्यू कतिजनाले भ्युज गर्दा रहेछन् त, हेर्ने कुरो हो, यो पनि त तपाईँको आफ्नो ड्युटी हो भन्दै राम्रो होस्, कार्य सफलताको शुभकामना छ एभरेस्ट नेपाललाई र एभरेस्ट नेपालका सम्पादकहरूलाई धेरै धेरै धन्यवाद दिँदै म चाहिँ अब छुट्टिन्छु। हस् त, फेरि भेटौँला, नमस्ते।
हस्, धेरै धेरै धन्यवाद।